यो विषम परिस्थितिमा तपाईहरुको राष्ट्रिय महाधिवेशन हुँदैछ। यो विषम परिस्थितिलाई सम्बोधन गर्नु तपाईहरुको महाधिवेशनको दायित्व छ। त्यसका साथै आज कैयौं समस्याहरू छन् हाम्रा अगाडि, तर त्यो समस्याको दोष हामीले कसलाई दिने? त्यो समस्याको दोष दिने ठाउँ कहाँ छ? 2063 सालमा गणतन्त्र आइसकेपछि यो देशको शासन हामी गणतन्त्रवादीले चलाएन र हामी गणतन्त्रवादीले पालै पालोसँग यो देशको शासन चलायौँ। अब हामीले कसलाई दोष दिने? मैले मान्छु एउटा भन्दा अर्कोले बेटर गर्ने नाममा हाम्रै बीचमा लडाइँ भयो, हाम्रै बीचमा द्वन्द्व भयो। हाम्रो बीचको लडाइँ, हाम्रो बीचको द्वन्द्व, हाम्रो बीचको सत्ता सङ्घर्षको परिणाम विदेशीहरूले खेल्ने मौका पाए। गाउँघरमा भन्छन् नि, आफ्नो गाँठो बलियो बनाउनु, छिमेकीलाई दोष नलगाउनु। हाम्रो गाँठो बलियो हुन सकेन, जसको परिणाम छिमेकीहरूले खेल्ने मौका पाए, छिमेकीहरूले अराजकता मचाउने मौका पाए। त्यसैले गर्दाखेरि आज तपाईहरुको महाधिवेशनले कुन कुन ठाउँमा हामी चुक्यौँ? 2063 यता त शासन सत्ता त हाम्रै हातमा छ। हामी फ्रान्सका गणतन्त्रवादी जस्ता भयौँ, मिलेर गणतन्त्र ल्यायौँ, आपसमा लड्यौँ, त्यही गणतन्त्र कमजोर भयो। आज तपाईँले देख्नुभयो जेनजी आन्दोलनमा निशाना कसलाई बनाइयो? गणतन्त्रवादी शक्तिका कार्यालयहरू। जेनजी आन्दोलनको नाममा प्रहारको निशाना कसलाई बनाइयो? गणतन्त्रवादी नेताहरूलाई। त्यसबाहेकका कुनै शक्तिलाई घुन पुतलो लगाउने काम भयो? भएन। त्यसैले गर्दाखेरि यो महाधिवेशनले कहाँनिर हामीले गल्ती गर्यौँ, कहाँनिर हामीले शासकीय स्वरूपमा कमजोरी गर्यौँ, कहाँनिर जनजीविकाको सवालमा कमजोरी गर्यौँ, त्यसको पनि समीक्षा यहाँले गर्नुहुनेछ। यही कुरा राख्दै पुनः यो विषम परिस्थितिमा हुन गइरहेको तपाईँहरूको 11औं महाधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। होस् त, धन्यवाद, अभिवादन।
धन्यवाद कमरेड मनोज भट्ट।